सुन तस्करी प्रकरणमा पक्राउ परेका महरा हाजिरी जवानीमा रिहा। आचार्य आयोगले प्रश्न उठाएपछि विवादमा प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सरकार ढल्ने भयले रोकिएको थियो पासपोर्ट अनुसन्धान। राष्ट्रिय भूमि आयोग सरकारद्वारा खारेज। सहकारी ठगी प्रकरणमा पक्राउ परेका गण्डकीका पूर्व सहकारी रजिस्ट्रार धरौटीमा छुटे। एमालेलाई समाजवादी मोर्चामा ल्याउन चारै दल सहमत। ओली फकाउने जिम्मा प्रचण्ड नेपाललाई। समाजवादी मोर्चामा आबद्ध हुन ओलीलाई विप्लवको आग्रह। शैक्षिक कार्यतालिका प्रभावकारी तौरले कार्यान्वयन गर्न प्रधानमन्त्रीको निर्देशन। प्रदेश अध्यक्षलाई घटुवा गरेर अपानी जारी गर्दै एमाले फोहोर बिक्रीका लागि काठमाडौँ महानगरद्वारा प्रस्ताव आह्वान। साथै प्रदेशमा निरहत गृह खोल्न उद्योग मन्त्री सक्षम निजी क्षेत्रको माग। एमाले सुर्खेत अधिवेशन नेतृत्वका लागि दुई समूहबीच रस्साकसी। सुनको मूल्यमा 2600 रुपैयाँले वृद्धि। भारतमा केजरीवाल पक्राउ परेपछि तात्यो दिल्लीको राजनीतिक माहौल। अफगानिस्तानको कन्दार शहरमा आत्मघाती बम विस्फोट, 21 जनाको मृत्यु लगायतका समाचारहरू तपाईको माझमा प्रस्तुत गर्नेछौँ। दर्शकबिन नमस्कार, टुडे नेपाली न्युजमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाको दिन जस्तै आज पनि हामी देशभरिका ताजा अनि महत्वपूर्ण खबर लिएर तपाईको माझमा उपस्थित भइसकेका छौँ। तपाईले यति बेला हाम्रो समाचार कहाँबाट हेर्दै र सुन्दै गर्नु भएको छ, कृपया तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला। यदि हामीले प्रस्तुत गरेका सामग्री तपाईलाई मन परेको छ भने हाम्रो च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला। साथै समाचारमा दैनिक रूपमा सहभागिता जनाउनु भएको छ भने रेगुलर भनेर लेखी पठाउनुहोला। आउनुहोस्, आजको समाचार सुरु गरौं। सुन तस्करी प्रकरणमा पक्राउ परेका महरा हाजिरी जवानीमा रिहा। यस प्रसंगमा तपाई के भन्न चाहनुहुन्छ, तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला। दर्शकबिन, सुन तस्करी प्रकरणमा पक्राउ परेका नेकपा माओवादी केन्द्रका उपाध्यक्ष एवं पूर्व सभामुख कृष्ण बहादुर महरा हाजिरी जवानीमा रिहा भएका छन्। आज शुक्रबार जिल्ला सरकारी वकिलको कार्यालयको सहमतिमा प्रहरी केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले उनलाई हाजिरी जवानीमा छाडेको हो। महरालाई उनका छोरा एटमको जिम्मा लगाएर सीआईबीले छोडेको छ। महराको स्वास्थ्य अवस्थाका कारण उनलाई हाजिरी जवानीमा छाडिएको बताइएको छ। महराले दैनिक 8 प्रकारका औषधि सेवन गर्ने गरेको बताइएको छ। उनी टीबी, युरिक एसिड, प्रोस्टेट लगायतका रोगबाट ग्रसित छन्। जटिल अपराध अनुसन्धानको मूल उद्देश्यले स्थापित नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबी विवादित बन्न थालेको छ। पूर्व न्यायाधीश डिलेराज आचार्य नेतृत्वको सुनको अवैध पठेरी तस्करी नियन्त्रण सम्बन्धी जाँचबुझ आयोगले सुन तस्करीबारे ब्युरोको अनुसन्धानमा त्रुटि औँलाएपछि यसको तटस्थता र निष्पक्षमा गम्भीर प्रश्न उठ्न थालेको हो। आयोगको सिफारिस बमोजिम अनुसन्धानमा त्रुटि गर्ने ब्युरो प्रमुख एआईजी किरण बज्राचार्य सहित 4 जना अधिकृतलाई विभागीय कारवाही भइसकेको छ। 2067मा स्थापित ब्युरोलाई अन्तर्देशीय अपराध र मुलुकका ठूला अपराध अनुसन्धान गर्ने अधिकार छ। प्रहरी महानिरीक्षक एआईजीपीको मतहतमा हुने ब्युरोको कमान्ड अतिरिक्त महानिरीक्षक एआईजीले गर्छन्। कुनै एउटा घटना अनुसन्धानमा जटिलता देखिएमा अनुसन्धानमा संलग्न प्रहरी कार्यालयले अनुरोध गरेपछि आईजीपीको निर्देशनमा ब्युरोको टिम परिचालित हुन्छ। यद्यपि इलेक्ट्रिक चुरोट भेपमा लुकाएर दुबईबाट ल्याइएको सुन र ब्रेक प्याडमा लुकाएर हङकङबाट तस्करी गरेर ल्याइएको 60 किलो सुनको अनुसन्धानमा सीआईबीको गम्भीर त्रुटि देखिएको आचार्य आयोगको ठहरपछि यो संस्था सत्तामा रहेको शत्रु तह लगाउने र सत्ता जोगाउने हतियार बनेको समेत टिप्पणी हुन थालेको छ। प्रहरी प्रधान कार्यालयले विस्तृत अध्ययन गर्नुपर्ने सीआईबीका पूर्व प्रमुख हेमन्त मल्ल ठकुरीको मत छ। त्रुटि कसरी भयो भन्ने बारे थप अध्ययन हुनु जरुरी छ, उनले भनेका छन्। राजस्व अनुसन्धान विभागले गत साउन 3 गते बरामद गरेको सुन तस्करी संगठित प्रकृतिको देखिएको निष्कर्ष निकाल्दै सरकारले अनुसन्धानको जिम्मा ब्युरोलाई दिएको थियो। सरकारले राष्ट्रिय भूमि आयोग खारेज गरेको छ। हिजो बसेको मन्त्री परिषद बैठकले यसअघि शेरबहादुर देउवा नेतृत्वको सरकारले गठन गरेको आयोग खारेज गर्ने निर्णय गरेको हो। देउवा नेतृत्वको सरकारले 2078 भदौमा केशव निरौलाको अध्यक्षतामा आयोग गठन गरेको थियो। भूमिहीन दलित, सुकुम्बासी र अव्यवस्थित बसोबासीलाई लाल पूर्जा दिन सरकारले आयोग गठन गर्दै आएको छ। यो आयोगमा सरकारमा रहेका दलहरूका निकटलाई नियुक्ति दिने गरिएको छ। विभिन्न ठाउँका भूमिहीन दलित, वासी र अव्यवस्थित बसोबासीलाई लाल पूर्जा वितरण थालेको अवस्थामा सत्ता समीकरण परिवर्तन भएपछि फेरि आयोग खारेज भएको हो। पोखराको मित्र मिलन सहकारी ठगी प्रकरणमा गण्डकीका पूर्व सहकारी रजिस्ट्रार उदयबहादुर पराजुलीलाई पोपक्षका लागि थुनामा राख्ने कास्की जिल्ला अदालतको फैसला उच्च अदालत पोखराले उल्टाउँदै 20 लाख धरौटीमा छान्न आदेश दिएको छ। कुस्मा नगरपालिकाको प्रमुख प्रशासकीय अधिकृतका रूपमा कार्यकक्षमै रहेका बेला गत पुस 11 गते पक्राउ परेका पराजुलीलाई पुस 17 गते जिल्ला अदालत कास्कीले पुपक्षका लागि थुनामा पठाउने आदेश दिएको थियो। सहकारीको शाखा विस्तारका क्रममा कार्तिक 4 गते पक्राउ परेका सहकारीका अध्यक्ष रमन पौडेल र प्रबन्धक किरण अधिकारीले स्याङ्जामा कार्यक्षेत्र विस्तार गर्न रजिस्ट्रारलाई 1 करोड 25 लाख रुपियाँ घुस दिएको बयान दिएका थिए। बयानपछि पक्राउ परेका पराजुली पोपक्षका लागि थुनामा पठाएको जिल्लाको आदेश विरुद्ध उच्च अदालत पुगेका थिए। उच्चका न्यायाधीश राजेन्द्र प्रसाद भट्टराई र धानसिंह महराको संयुक्त इजलासले पराजुलीलाई 20 लाख र सहकारीका लेखा समिति सदस्य जनकराज पौडेललाई 7 लाख रुपियाँ धरौटीमा छान्न आदेश गरेको हो। समाजवादी मोर्चाको बैठक सम्पन्न भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको सरकारी निवास बालुवाटारमा बसेको मोर्चाको बैठकले समसामयिक राजनीतिक घटनाक्रम र समाजवादी मोर्चाको आगामी कार्ययोजनाबारे छलफल भएको हो। मोर्चामा नेकपा माओवादी केन्द्र, जनता समाजवादी पार्टी, नेकपा एकीकृत समाजवादी र नेत्र विक्रमचन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी सहभागी छन्। विप्लवले हाल मोर्चाको नेतृत्व गरिरहेका छन्। मोर्चाको संयोजकको जिम्मेवारी लिएपछि उनले मोर्चामा प्रमुख कम्युनिस्ट घटक नेकपा एमालेलाई पनि समेट्ने प्रयास गरिरहेका छन्। एमालेलाई मोर्चामा ल्याउनकै लागि विप्लवले बिहिबार साँझ एमाले अध्यक्ष केपी शर्मा ओलीलाई भेटेका थिए। एमाले अध्यक्ष ओलीसँगको भेटमा विप्लवले मोर्चामा आउन आग्रह गरेको र ओलीले पनि त्यसलाई सकारात्मक रूपमा लिएको बताइएको छ। अब एमाले सहितको मोर्चा बनाउन चार दलले पहल गर्ने भएका छन्। त्यसका लागि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालले एमालेका अध्यक्ष केपी ओलीसँग थप छलफल गर्ने बैठकले निर्णय गरेको छ। आजको बैठकले समाजवादी मोर्चामा एमालेलाई ल्याउन थप छलफल गर्ने जिम्मा प्रधानमन्त्री प्रचण्ड र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाललाई दिने निर्णय पनि गरेको एक नेताले जानकारी दिएका छन्। यस्तै नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रमचन्द विप्लवले समाजवादी मोर्चामा आबद्ध हुन एमाले अध्यक्ष केपी शर्मा ओलीलाई आग्रह गरेका छन्। बिहिबार साँझ ओली निवास बालकोटमा पुगेका विप्लवले एमालेलाई पनि मोर्चामा आबद्ध हुन आग्रह गरेका हुन्। विप्लव अहिले समाजवादी मोर्चाका अध्यक्ष छन्। सबै कम्युनिस्ट घटकहरूलाई एकताबद्ध गर्ने मोर्चाको घोषित नीति नै हो। भेटबारे विप्लवले भनेका छन्, हामीले केपीजीलाई पनि सरकारमा आउन आग्रह गरेका छौं, उहाँले छलफल गरौंला भन्नुभएको छ। ओलीले सकारात्मक प्रतिक्रिया दिएपछि विप्लवले आज बिहान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालसँग पनि छलफल गरेका छन्। उनले बलियो कम्युनिस्ट शक्ति बनाउनका लागि एमालेलाई पनि मोर्चामा आबद्ध गराउनु पर्ने आफ्नो धारणा रहेको र त्यसका लागि ओलीसँग छलफल गर्न प्रचण्ड र माधव नेपाललाई पनि आग्रह गरेका छन्। मोर्चामा नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, जनता समाजवादी पार्टी र नेपाल कम्युनिस्ट पार्टी आबद्ध छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले शैक्षिक कार्यतालिकालाई प्रभावकारी तौरले कार्यान्वयन गर्न निर्देशन दिएका छन्। चिकित्सा शिक्षा आयोगको 13औं बैठकलाई शुक्रबार सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले वार्षिक शैक्षिक कार्यतालिका तयारी र कार्यान्वयनमा आयोगले दिएको प्राथमिकता सराहनीय रहेको बताएका छन्। नर्सिङ क्षेत्रमा आएका समस्या समाधानका लागि आयोगबाट गठित कार्यदलको प्रतिवेदनले ठोस सुझाव दिएको उल्लेख गर्दै प्रधानमन्त्री प्रचण्डले प्रतिवेदनका सही सुझावहरूलाई कार्यान्वयनमा लैजान निर्देशन दिएका छन्। वार्षिक शैक्षिक क्यालेन्डर तयारी र कार्यान्वयनमा आयोगले दिएको प्राथमिकता सराहनीय कार्य हो, प्रधानमन्त्री प्रचण्डले भने। शैक्षिक क्यालेन्डरको कार्यान्वयन गर्न म सबैलाई आग्रह गर्दछु, उनको भनाइरहेको छ। प्रविधिको प्रयोगबाट आयोगले परीक्षा प्रणालीलाई थप विश्वसनीय बनाउन चाहेको आफूले पाएको उल्लेख गर्दै प्रधानमन्त्रीले परीक्षा सञ्चालन, व्यवस्थापन, अनुगमन, नियमन, पठन पाठन लगायतका क्षेत्रमा प्रविधिको अधिकतम प्रयोग अपरिहार्य हुँदै आएको पनि बताएका छन्। सबै मिलेर चिकित्सा शिक्षा सुधारका लागि कानुनी, नीतिगत र संस्थागत सुधारहरू क्रमशः अगाडि बढाउँदै लैजानुपर्ने आवश्यकता औंलाउँदै प्रधानमन्त्री प्रचण्डले चिकित्सा शिक्षाका क्षेत्रमा देखिएका समसामयिक समस्या तथा चुनौतीहरूलाई सरकारवालासँगको समन्वय र सहकार्यमा उपयुक्त मार्ग पहिलाउनु पर्नेमा जोड़ दिएका छन्। चिकित्सा शिक्षा अत्यन्तै महत्वपूर्ण र संवेदनशील विषय हो, प्रधानमन्त्री प्रचण्डले भनेका छन्।
झण्डै एक वर्ष अघि प्रदेश अध्यक्षलाई पोलिट ब्युरो सदस्य सरह मान्यता दिने निर्णय गरेको नेकपा एमाले उक्त निर्णय सच्याउने तयारी थालेको छ। प्रदेश अध्यक्षलाई पोलिट ब्युरो सदस्य सरह मान्यता दिँदा आफूर ओझेलमा परेको भन्दै सम्बन्धित प्रदेशका स्थानीय कमिटी सदस्यहरूले विरोध गरेपछि एमाले उक्त निर्णय सच्याउने केन्द्रीय कमिटी सदस्य सरह कायम गर्ने गरी निर्णय सच्याउन लागेको हो। गत फागुन पहिलो साता बसेको एमाले केन्द्रीय कमिटी बैठकमा प्रदेश अध्यक्षलाई पोलिट ब्युरो सरहको मान्यता दिँदा आफूहरूको भूमिका ओझेलमा परेको र जिल्लादेखि प्रदेशसम्म प्रदेश अध्यक्ष नै हाबी भएको भन्दै अधिकांश स्थायी कमिटी सदस्यहरूले असन्तुष्टि जनाउँदै निर्णय सच्याउनु पर्ने धारणा राखेका थिए। काठमाडौँ महानगरपालिकाले फोहोर बिक्रीका लागि प्रस्ताव आह्वान गरेको छ। महानगरले एक सूचना जारी गर्दै 30 दिनभित्र प्रस्ताव पेश गर्न आग्रह गरेको हो। आन्तरिक राजस्व कार्यालयमा भ्याट दर्ता भएका व्यक्ति, कम्पनी वा फर्महरूले सुक्खा फोहोर खरिदका लागि प्रस्ताव गर्न सक्नेछन्। महानगरले विभिन्न वडाबाट टेकु ट्रान्सफर स्टेशनमा दैनिक रूपमा संकलन हुने सुक्खा फोहोरको बिक्रीका लागि प्रस्ताव आह्वान गरेको सूचनामा उल्लेख छ। प्राप्त प्रस्तावहरू आगामी वैशाख 10 गते दिउँसो 2 बजे कार्यालयको वातावरण व्यवस्थापन विभागमा कर्मचारी एवं उपलब्ध प्रस्तावदाताहरूको रोहबरमा खोलिने जनाइएको छ। यो विषयमा थप जानकारी काठमाडौँ महानगरपालिका वातावरण व्यवस्थापन विभागबाट लिन सकिनेछ। संसद तथा उद्योगी विनोद चौधरीले बाँसबारी जग्गाबारे राजनीतिकरण भएको गुनासो गरेका छन्। बिहिबार सरकारी वकिलको कार्यालयमा बयान दिएर बाहिरिने क्रममा सांसद चौधरीले आफू अनुसन्धानमा सघाउन मौखिक जानकारी गराएपछि आफू सोही अनुसार सरकारी वकिलको कार्यालयमा आएर सहयोग गरेको बताएका छन्। स्ट्यान्ड गर्नेहरूलाई आफ्नो चरित्रको सर्टिफिकेट दिइराख्नु नपर्ने उनको भनाइरहेको थियो। एउटा जिम्मेवार राजनीतिक कर्मी र उद्योगी भएकाले सहयोग गर्न उपस्थित भए चौधरीले भने 42 वर्ष अघि बाँसबारी जस्तो अनाकण्ठ ठाउँको कौडीको भाउमा पनि नबिक्ने जग्गालाई आधार बनाई त्यो बेलामा पब्लिक प्राइभेट पार्टनरसिपको उत्कृष्ट मोडलमा खडा गरिएको नवीनतम सोचलाई जुन किसिमबाट राजनीतिकरण गरियो त्यो अत्यन्त दुःख लाग्दो छ उनको भनाइरहेको छ। उनले एउटा उद्योगीको हैसियतले आफूले जहिले पनि विकासको राजनीति गरेको भन्दै कुनै प्रकारका दलहरूका मतभेदमा सारिक नभएको दावी समेत गरेका छन्। तर पछिल्लो समय एउटा उद्योगीलाई राजनीतिकरण गरेको भन्दै कठिन परिस्थितिमा आफू जतिको मानिसले उभिएर अर्थतन्त्रको कुरा गर्दा रोजगारदाताहरूले हेक्का राख्न सक्नुपर्ने उनको भनाइरहेको छ। नेपाल चेम्बर अफ कमर्सले सातै प्रदेशमा स्थानीय उत्पादनको प्रवर्धन हुने गरी निर्यात गृह खोल्न उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारी समक्ष आग्रह गरेको छ। चेम्बर अध्यक्ष राजेन्द्र मल्ल सहितको पदाधिकारी टोलीले उद्योग मन्त्री भण्डारीसँग भेट्दै निर्यात गृहको अवधारणा अविलम्ब लागू गर्न आग्रह गरेको हो। स्थानीय उत्पादनहरूको एकीकृत प्रवर्धन, बजारीकरण एवं गुणस्तर मापनपछि एकद्वार प्रणाली मार्फत निर्यात गर्न सातै प्रदेशमा निर्यात गृह खोल्न आवश्यक छ, चेम्बरले जारी गरेको विज्ञप्तिमा भनिएको छ। चेम्बरले रेमिटान्स मार्फत भित्रिने रकमलाई उत्पादनमूलक क्षेत्रमा लगाउने गरी नीतिगत व्यवस्था गर्न पनि मन्त्री भण्डारीलाई सुझाव दिइएको छ। रेमिटान्सको झण्डै 90% हिस्सा उद्योगमै खर्च भइरहेको सन्दर्भमा चेम्बरले अर्थतन्त्रको विस्तारमा योगदान गर्ने गरी उत्पादनमूलक क्षेत्रमा लगानीको वातावरण बनाउनु पनि बताइएको हो। अर्थतन्त्रमा निजी क्षेत्रको भूमिका महत्वपूर्ण रहेको भन्दै चेम्बरले संसदमा विचाराधीन आर्थिक विधेयकहरूलाई तत्काल पारित गर्न भूमिका खेल्न समेत आग्रह गरेको छ। सरकारले वैशाख तेस्रो साता अन्तर्राष्ट्रिय लगानी सम्मेलनको तयारी गरिरहँदा विदेशी लगानीका लागि कतिपय ऐन नियमहरू बाधक रहेकाले समयमै समस्या हल गर्न आग्रह गरेको छ। वर्तमान समयमा कालो बजार ऐन 2032 का कतिपय प्रावधानहरू असान्दर्भिक भएकाले समय सापेक्ष सुधार गर्न पनि चेम्बरले आग्रह गरेको छ। स्थानीय स्रोतमा आधारित खनिजजन्य रत्न पत्थर, जडीबुटी एवं वनजन्य उद्योगहरूमा आवश्यक कानून बनाई निर्यात प्रवर्धन गर्नुपर्ने चेम्बरले उल्लेख गरेको छ। एकद्वार प्रणालीमा आधारित स्थायी संयन्त्र मार्फत बजार अनुगमन गर्नुपर्नेमा चेम्बरले जोड़ दिएको छ। नेकपा एमालेको नवौं अधिवेशन बिहिबारदेखि जारी छ। शनिबार सम्पन्न गर्ने गरी सुरु भएको अधिवेशनको उद्घाटन एमाले महासचिव शंकर पोखरेलले गरेका थिए। सकेसम्म सर्वसहमत गर्ने तरिकाले अघि बढ्ने गरी नेतृत्व चयन गर्न पोखरेलले निर्देशन दिएका छन्। तर नेतृत्वका लागि दुईवटा समूहबीच कडा प्रतिस्पर्धा हुने देखिएको छ। राजधानीको जिल्ला भएका कारण पनि त्यहाँको नेतृत्वको लागि दुई समूहका नेताहरू प्रतिष्ठाकै विषय बनाइरहेका छन्। सुर्खेतमा एमाले स्थायी कमिटी सदस्य एमलाल कडेलको दबदबा छ। उनको पक्षबाट हाल उपाध्यक्ष रहेका कुलमणि देवकोटा अध्यक्षका दावेदार छन् भने अर्का पक्षबाट वर्तमान अध्यक्ष अमृत बेसी नै अध्यक्षमा दावेदार छन्। बेसी प्रदेशमा गोरख बोगटी टिममा छन् भने जिल्लामा एमलाल विरुद्ध नवराज राउतले अर्को पक्षको लिड गरिरहेका छन्। अहिले बोगटी पनि सुर्खेत जिल्ला इन्चार्ज छन्। नेतृत्वका लागि एमलाल भर्सेस गोरख बोगटी नवराज राउत समूह बीच प्रतिस्पर्धा भइरहेको छ। एमालेका एक नेताका अनुसार आज बिहानैदेखि विभिन्न राजनीतिक प्रतिवेदनमाथि वृहत रूपमा छलफल भइरहेको छ। देवकोटा र विशीको दावेदारीमाथि एकको पक्षमा सर्वसहमत गराउने गरी छलफल भइरहेको छ। विशी एक कार्यकाल अध्यक्ष भइसकेकाले यदि सर्वसहमत भए पनि देवकोटाकै पक्षमा हुने कतिपय नेताहरूको दावी छ। तर बोगटी राउत पक्षधर नेताहरूले अडान गरिरहेकाले चुनाव नै हुने सम्भावना बढेको एक नेताले बताएका छन्। सुनको मूल्यले नयाँ कीर्तिमान कायम गरेको छ। एकै दिन तोलामा 2600 रुपैयाँले बढेर नयाँ कीर्तिमानी मूल्य कायम भएको सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। आज छापावाल सुनको मूल्य तोलामा 1,27,800 रुपैयाँ र तेजाबी सुनको मूल्य तोलामा 1,27,200 रुपैयाँ छ। नेपाली बजारमा अहिलेसम्म छापावाला सुनको मूल्य तोलामा 1,27,800 पुगेको थिएन। यस्तै आज चाँदीको मूल्यमा प्रति तोला 35 रुपैयाँको वृद्धि आएको छ। मुख्यमन्त्री अरविन्द केजरीवाल पक्राउ परेपछि दिल्लीको राजनैतिक माहौल एकाएक गरमाएको छ। पार्टी प्रमुख केजरीवाल नै पक्राउ परेपछि आफूले शुक्रबार देशभर विरोध प्रदर्शन गर्ने भएको छ। बिहिबार राति पक्राउ परेका केजरीवाललाई ईडीले आज अदालतमा पेश गरेको छ। दिल्ली सरकार चलाउने प्रश्नमा आम आदमी पार्टीले केजरीवालले जेलबाटै सरकार चलाउने बताइएको छ। बिहिबार राति प्रवर्तन निर्देशनालय ईडीको टोली मुख्यमन्त्रीको निवासमा पुगेर मुख्यमन्त्री अरविन्द केजरीवालसँग मदिरा नीति मामिलामा सोधपुछ गर्न थाल्यो। रात परेपछि उनलाई पक्राउ गरिएको हो। यसपछि दिल्ली सरकारले अगाडि नेतृत्व संकटको प्रश्न खडा भयो। मुख्यमन्त्री जेल गए भने दिल्लीको मुख्यमन्त्री को बन्छ भन्ने चर्चा चलेको छ। तर आपले हस्ताक्षर अभियान चलाएकोमा 90% जनताले मुख्यमन्त्री केजरीवालले जेलबाटै दिल्लीको शासन गर्ने बताएका थिए। यद्यपि धेरै आपका विधेयकहरू मुख्यमन्त्रीको निवासमा जाने वा नजाने अन्यलमा परेका थिए। उनीहरूलाई घरमै नजरबन्दमा राख्ने आशंका पनि थियो। अबको मुख्यमन्त्री को बन्ने भन्ने विषयमा आम आदमी पार्टीमा पनि चर्चा चलेको छ। यदि स्रोतहरू विश्वास गर्ने हो भने मनिषा सिसोदिया र सत्येन्द्र जैन र सञ्जय सिंह जेलमा छन्। मन्त्रीहरू आतिशी र सौरभ भारद्वाज मात्र बलियो नेताको रूपमा देखा परेका छन्। केजरीवालकी पत्नी सुनिता केजरीवालले पनि सत्ता सम्हाल्न सक्ने अनुमान गरिएको छ। तर यस्तो अवस्थामा आम आदमी पार्टीका धेरै नेताहरूमा असन्तुष्टि नहोस् र पार्टी एकता कायम होस् भनेर सहमति जुटाउनु पर्छ। यसैबीच भ्रष्टाचारका मुद्दा तीव्र गतिमा उठे त्यसको मार आफैले बिहोर्नु पर्नेमा कांग्रेस नेताहरू पनि डराउँछन्। कार्यकर्ता पनि उत्साहका साथ चुनावी प्रचारमा जाने छैनन्। त्यसैगरी कांग्रेसको एउटा क्याम्प पनि गठबन्धनप्रति निकै आक्रोशित छ। अफगानिस्तानको कन्दार शहरमा आत्मघाती बम विस्फोट हुँदा कम्तीमा 21 जनाको ज्यान गएको छ। विस्फोटमा तालिबान सरकारले भने 3 जनाको ज्यान गएको बताएको बीबीसीले जनाएको छ। सिटी सेन्टरमा रहेको एक निजी ब्याङ्कमा भएको विस्फोटको अहिलेसम्मको कसैले पनि जिम्मा लिएको छैन। अफगानिस्तानमा सरकारका कर्मचारी तलब लिन लाइनमा जम्मा भएको ब्याङ्कको शाखामा विस्फोट भएको थियो। विस्फोटमा ज्यान गुमाएको र झण्डै 50 जना घाइतेलाई शहरको सबैभन्दा ठूलो मिरवाल अस्पतालमा लगिएको खबरमा उल्लेख छ। हवस् त टुडे नेपाली न्युजले तयार पारेको समाचार यहीँ सकिएको छ। दैनिक समाचार हेर्न अनि सुन्नका लागि हाम्रो च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला। साथै समाचारको बारेमा कुनै प्रतिक्रिया छ भने तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला।